ठिकै छ। अब अहिले हामीले कसैलाई गाली गर्ने होइन, कसैलाई के होइन। अब अहिले सभासद भयो होइन, यता एमपी एमएलए, हामी अपोजिसन पोलिटिकल सबै भएर तपाईँहरूलाई अब कसरी हुन्छ दुःखबाट अलिकति भए पनि राहत दिउँ भन्ने सोच राखेर आएको मात्रै हो। अनि अब हामीले सुन्यौँ भाइहरूले यस्तो यस्तो प्रब्लम छ भनेर चाहिँ अलिकति हामीले हाम्रो हैसियतले जति भ्याएको छौँ त्यति नै तपाईँहरूको लागि एउटा सहयोगको रूपमा होइन एउटा सानो राहत लिएर आएको छौँ। अनि अब सरकारी तौरमा के कसो गर्नुपर्छ त्यो अगाडि बढाउनु पर्ने कुराहरूमा हामी तपाईँहरूको पञ्चायतसँग पनि अनि सभासदसँग पनि जोगाजोग गर्ने कोसिस गर्छौँ होइन। अनि जे हो गर्नुपर्ने त अब दिनै पर्ने हो हामीले देख्दाखेरि चाहिँ होइन। अब सरकारले पनि अर्को गाउँको भन्नु मिल्दैन, चाहे जोसुकै होस् न, तर हामीले मिलाउनु सक्छ भनेदेखि गर्नु पर्यो नि त। त्यो चाहिँ अन्त अब हाम्रो पक्षबाट जे जस्तो भन्छन् गरिदिनु पर्ने, भिडियो साहबसँग बस्नुपर्छ, त्यो हामी गरेको छौँ। भाइहरूलाई तपाईँहरूले चाहिँ बाध्य गर्नुहोस् न ल।
रहेछ है। तपाईँहरूको विभागबाट अथवा ग्राम पञ्चायतबाट यो जुन चाहिँ प्राकृतिक त्रासदीमाथि के कस्तो प्रकारको पहल भइरहेको छ गभर्मेन्टसँग, यो अलिकति जानकारी गराइदिनुहोस्।
हजुर, हाम्रोबाट चाहिँ भइ नै रहेको छ कि हामीले चाहिँ जसको पनि क्षति भएको छ उनीहरूको सबै डकुमेन्ट्सहरू लिएर, फोटोहरू लिएर CA2 आज पनि अहिले पनि म पञ्चायत अफिसबाटै आएको हो, उनीहरूको CA2हरू भरेर अनि मैले ब्लकमा रिपोर्टहरू गरेर तिरपलहरूदेखि लिएर राहतको सामग्री पनि ल्याएर डिस्ट्रिब्युसन गरिसकेको छु। डिएम किटहरू पनि छ, जसको चाहिँ एकदमै फुल्ली ड्यामेज भएको छ उहाँहरूले पाइसक्नु भएको छ।
अनि विशेष गरेर पहल के भइरहेको छ अहिले तपाईँहरूको ग्राम पञ्चायतमा?
यही हो, जसको घरहरू फुल्ली ड्यामेज भएको छ उनीहरूको त्यसको निम्ति फर्म भरिएको छ, पार्सली भएकोहरू पनि भरिरहेको छ। अनि एग्रिकल्चर जसको ल्यान्डहरू ड्यामेज भएको छ उनीहरूको पनि डाटा उठाइरहेको छौँ।
के जुन चाहिँ यो त्रासदीलाई राष्ट्रिय आपदा घोषणा गर्नुपर्छ भनेर केही सम्बन्धित निकायहरूलाई त्यो पहल हुँदैछ कि छैन?
हजुर, यसको विषयमा बात भइरहेको छ।
के कस्तो प्रकारको बात चलिरहेको छ अलिकति बताइदिनुहोस्।
यसमा चाहिँ अब यो घोषित हुनु नै पर्छ, त्यसपछि त हामीले कुछ राहतहरू राम्रोसँग पाउन सक्छौँ भन्ने।
हजुर, र तत्काल तपाईँले यो क्षेत्रमा यसरी त्रासदी आइसकेपछि तपाईँले भ्रमण गर्नुभयो र उहाँ दिदीहरूकोबाट हामीले सुन्यौँ आजसम्म कुनै पनि पत्रकारहरू आइपुगेको छैन भनेर। हामी पनि त्यस दिनदेखि नै हामी एकदम लगातार रूपले ग्राउन्ड जिरोको रिपोर्ट लिइरहेछौँ हामी खबर म्यागजिनले होइन। यहाँको स्थानीयहरूमा तपाईँहरूले पनि सम्बन्धित निकायलाई होस् या कुनै पनि पत्रकारहरूलाई फोन गरेर तपाईँहरूले आग्रह पनि गर्न सक्नुहुन्थ्यो। यो विषयमा किन ढिलाइ गर्नुभयो अथवा गाउँ स्थानीयवासीले पनि कुनै पनि पत्रकारहरूलाई बोलाउन सक्नुहुन्थ्यो। स्थानीय पत्रकारहरू पनि होला रिम्बिक लोधोमा समष्टिमा होइन, उहाँहरूलाई तपाईँहरूले किन सम्पर्क गर्नु भएन?
मेन कुरो त हाम्रोमा लाइट पनि थिएन, नेटवर्क पनि थिएन है। अनि सबै यति बेला हलचल भएर सबै अब दिमाग पनि ठेगानामा थिएन होइन। आफ्नो आफ्नो अब सबैको त क्षति भएको छ, के गर्नु कसो गर्नु एकदमै त सबै त्रासित नै भएको थियौँ हामी है। यसरी यस्तो भए पश्चात चाहिँ उहाँहरू भिजिट नआउनु हुँदा, अब यसरी अब मिडियाहरू नआउँदा चाहिँ हामीले अब आफ्नै गाउँबाट नै कतिवटा सोसियल मिडियाहरू गर्दा एकदमै अब मजबुरै भयो। मेन कुरा चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरू आउनुभएको छ, यसलाई अब हाई लेभलसम्म एकदमै राम्रोसँग तपाईँहरूले यसलाई गरिदिनुहोस्।
हजुर।
अनि मेन कुरा चाहिँ हामीलाई के चाहिएको छ भने अरू रासन पानी यताउता प्रायः सबै नै अब ब्लकहरूबाट पनि पाइरहेको छ, एक दुईजना यताबाट पनि आउँदैछ, तर हामीलाई चाहिएको भनेको चाहिँ बाटो नै हो र तपाईँहरूले यसकै निम्ति चाहिँ पहल गरिदिनुहोस् भन्न चाहन्छु। Thank you.
हाम्रो यस्तो खालको अब नोक्सानी भयो, मान्छेलाई भएन, तर हाम्रो प्रकृतिले यो हाम्रो जति पनि सम्पत्तिहरूमाथि पुरै बाटोघाटो यस्तो यातायातमाथि हामीलाई भावपूर्ण उयस नै दिइरहेछ है। के भन्दाखेरि अब यसले चाहिँ हामीलाई 10-15 वर्षसम्मको लागि चाहिँ पछाडि छोड्यो, किनकि हामीले यो बनाउनुको लागि हामी सक्दैनौँ अब, किन यो सरकारले हामीलाई चाहिँ यो केन्द्र सरकारले चाहिँ हामीलाई हेरिदिनुपर्छ, बङ्गाल सरकारले चाहिँ हामीलाई राष्ट्रिय आपदा घोषणा गरेर चाहिँ यो क्षेत्रलाई चाहिँ यो हाम्रोमा दुईवटा बाटो थियो, निप्पोन कम्पनीको पनि एउटा बाटो थियो, हाम्रो यता लोकल बाटो पनि हाम्रोमा थियो, तर आज हामीलाई यो कसैले पनि निरीक्षण गरिदिएन। यो चाहिँ गरिदिनुपर्छ, हाम्रो सरकारले चाहिँ हेरिदिएको हुनुपर्छ। यो तपाईँको च्यानलमा मार्फत चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट मात्रै होइन, यो खरसाङदेखि लिएर उँधो उँधो कति क्षति भएको थियो त्यो त हामीले देखेको छैन। हाम्रो यो कुनामा चाहिँ सरकारको आँखा पुग्नु सकेन है। यसमा चाहिँ हामी एकदमै दुखी छौँ र भन्छौँ अब बङ्गाल सरकारले चाहिँ हामीले देख्दैन भने पनि केन्द्र सरकारले हामीलाई हेरेको हुनुपर्छ। हामीलाई सानोभन्दा सानो पनि एउटा आपतको एउटा रूपमा केही मात्रामा हाम्रो गाउँको जति पनि नोक्सानी भएको छ त्यसलाई पुरा गरिदिनुपर्छ भन्ने पनि म यहाँलाई जानकारी गराउन चाहन्छु है। त्यति भन्दै मेरो तपाईँहरूलाई राख्छु।
यो भन्दा पनि यहाँदेखि माथिपट्टि पो हाम्रो घर यो माथि होइन, त्यहाँदेखि पनि माथि फोक्टे छ, फोक्टेबाट आवत जावत गर्नेहरू छ होइन। फेन्सी त अब लोधोमाबाट रासिन थापेर जानुपर्छ फोक्टे होइन। यो बाटो कुनै पनि राम्रो छैन, अहिले हेर्नु सक्नुहुन्छ तपाईँहरूले होइन, पुरा फुल भिजिट गरिदिनुहोस् होइन। यहाँ चाहिँ मिडिया चाहिँ किन नआएको भने हाम्रो गुनासो चाहिँ त्यही हो नि त। मिडिया आएर तल तल खिचेर जान्छ होइन, तर हाम्रो यो कुनाभित्र त के, हाम्रो पनि त गाउँ बसेको छ नि त, यहाँनिर आएर खिचिदिनु पर्ने हो। मिडियाले खिचिदियो भने त अलिक फैलिन्थ्यो नि त न्युज। माथि बसेको, माथि तहमा बसेको, अवदासम्म माथि बसेको नेताहरूले त के होला नि त। हामीले यहाँनिर 10-10 वर्षको लागि भोट जिताएर, म त सिधा साधी कुरा गरिदिन्छु होइन, मलाई त्यो बाङ्गो टेढो कुरा 10-10 वर्ष हामीले जिताएर पठाएको छौँ। एमएलए एउटा पठाएको छौँ, एकजना के पो एमपी पठाएको छौँ।
एमपी।
10-10 वर्ष हामीले कति दुःख गरेर, रात दिन दुःख गरेर मान्छेलाई कन्भिन्स गराएर केही गरिदिनुहुन्छ पछि भनेर त हामीले उहाँहरूलाई भोट दिएको हो नि त। र हामी किन भोट दिन्थ्यौँ त? तर आज हामीलाई यस्तो फिल भइरहेछ कि हामीले गलत मान्छे चुनेको थिएछौँ, त्यति बेला गलत मान्छेलाई हामीले भोट दिएका थिएछौँ। त्यो बिजनबारीमा आउनु हुँदाखेरि यहाँ किन आउनु भएन त? कसरी यहाँसम्म आउनु भएन त? हाम्रो न्युज किन यहाँनिर दबेर बसिरहेछ त? त्यो कुरा चाहिँ हामीले तपाईँहरूले माथिसम्म पुर्याइदिनुहोस् होइन। यहाँ चाहिँ हामीलाई मेन भनेको आज बत्ती जसो दुःख सुख बत्ती आज बल्छ भनेर आशा छ होइन, तर बाटो हामीलाई चाहिएको भनेको बाटो हो है। दुख बिमार भयो भने हामी कसरी कहाँ लाने? दुख बिमार भयो भने हामी कहाँ जाने? यहाँबाट मान्छे बोकेर तल पुऱ्याउँदा त आधा दिउँसो मान्छे त मर्छ त। अनि विशेष कुरा अब स्कुल लाग्दैछ होइन, यो पालि दसैँपछि स्कुल लाग्छ। स्कुल लागेपछि नानीहरू स्कुल कसरी जाने?
नानीहरू हजुर
त्यो बन्दोबस्त पनि त उनीहरूले गरिदिनु पर्यो नि त।
खोलाको बाटो कसरी हिँड्छ नि?
माथि फोक्टे हेर्नुहोस्, यो माथि कुहिरोले ढाकिएको छ नि, त्यो फोक्टी हो। त्यहाँबाट तल स्टुडेन्ट जानुपर्छ। एकपल्ट हामीले जिताएर पठाएको यहाँको जुन चाहिँ हाम्रो क्षेत्रीय सभासद नरेन सर हुनुहुन्छ, उहाँ आएर भिजिट गरेर जानुभयो। उहाँले जो गर्नुहुन्छ उहाँको हिसाबबाट गर्नुहुन्छ होइन, तर हामीले पनि एमपी र एमएलए पनि त पठाएको छु नि त, त्यो चाहिँ किन आउँदैन त? यहाँनिर गुनासो त्यहाँ छ के दिल्ली माथि दिल्लीमै त बसेको छैन होला त, यतैतिर घुमिहिँड्दैछ त। तर यो हाम्रो किनभने हाम्रो न्युज नगएको, हामीले सोसियल मिडिया पनि अब बत्ती नभएको कारणले गर्दाखेरि हामीले चलाउन सकेको थिएनौँ होइन। त्यो बाँसबटेमा बत्ती चार्ज, फोन चार्ज गरेर घरमा ल्याएर भिडियो बनाउँदा हामीलाई 2.5 घन्टा जस्तो लाग्छ घर पुग्दा। त्यो कुरा त उहाँहरूले बुझिदिनु पर्ने हो होइन। यतातिर पनि त छ नि त, अब अरू त्यही पार्टीको मुनिको मान्छेहरू हुन्छ होइन, उहाँहरूलाई पनि मैले उहाँसम्म एमपीसम्म पुर्याइदिनुहोस् न यो न्युज, एमएलएसम्म पुर्याइदिनुहोस् न भन्दाखेरि हामीले भल पहिरोको लागि भोट दिएको होइन भनेर जिताएको होइन पनि भनेको छ नि त।
हिजो मात्रै पुलबजार बिजनबारीमा चाहिँ केन्द्रीय मन्त्री किरण रिजिजू अनि दार्जिलिङको दुईपल्ट सांसद राजु बिष्ट आएर घुमेर त्यहाँको निरीक्षण गरेर गयो। तपाईँ त्यसबारेमा के भन्नुहुन्छ? यहाँ आइपुग्नु भएन, त्यसबारेमा तपाईँको के गुनासो?
के हो त्यही त छ त। त्यहाँसम्म आउनु हुँदाखेरि पहिला 1968 र 1980मा यस्तै बाढी आएर लाँदाखेरि हेलिकप्टरबाट फुल भिजिट गर्नुभएको अरे, राहत सामग्री दिनुभएको अरे। अहिले त आफ्नो आफ्नो गाडी छ नि त, उनीहरू रातो बत्तीमा घुम्नु मात्रै होइन नि त। हामीलाई परेको बेला त आउनुपर्ने यो टाइम हो, हाम्रो दुःख सुनिदिनु पर्ने यो टाइम। अरू बेला त हामीलाई उहाँलाई पुकारेको छैन नि, हामीले आफ्नै दुःख गरेर खाँदैछ।
अनि केही वर्ष अगाडि मात्रै राजु बिष्ट सांसद भोटमा जब फर्स्ट टर्म भोटमा उठेको थियो, बिजनबारीमा हेलिकप्टर ल्यान्ड गरेर फर्स्ट टाइम रिम्बिक लोधोमाको इतिहासमा बाँसबोटे ग्राउन्डमा हेलिकप्टर ल्यान्ड भयो। तपाईँहरूलाई त्यो विदित छ, थाहा छ नि है?
हजुर हजुर
तपाईँहरूलाई त्यहाँ भोट माग्नु र भोट अपिल गर्नु आएको थियो र रिम्बिक लोधोमाको इतिहासमा सर्वप्रथम चाहिँ बाँसबोटेको फुटबल खेल मैदानमा चाहिँ हेलिकप्टर ल्यान्ड भएको थियो। तर भोट माग्नु तपाईँहरूलाई आयो, तर आज तपाईँहरूलाई पर्दा उहाँ किन आइरहेको छैन? तपाईँहरूले यो विषयमा केही तपाईँले अपिल गर्नुहुन्छ कि?
हो, यही हो। भोट माग्ने बेलामा उहाँहरू जस्तो सुकै गाउँमा पनि होइन, जस्तो सुकै ठाउँमा पनि डोर टु डोर भोट माग्नुहुन्छ है, हात जोडेर।